जय हरि। खजना आयो, आउनुहोस् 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 आउनुहोस्। खजना ल्याउनु भयो। यो हो तिलको तेल, के गर्नलाई? पितृको अग्निदीप बाल्नलाई है त। ल यो अर्को पनि लिएर आउनुहोस्, किनभने यहाँ त अझै 5 वर्षसम्म यो अग्निदीप बाल्नुपर्छ, 11वटा होम गर्नुपर्छ भनेर धरती आमाले भन्नुभएको छ। मलाई पनि बचाउनु भयो है। म एकदम बिरामी थिएँ 15 वर्ष अगाडि। अनि पछि ध्यान गर्दै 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 यस्तै मन्दिर जाँदा जाँदै पूजा अर्चना गर्दा गर्दै बाँचेँ। अहिले फेरि के भन्नुहुन्छ नि, यो अग्निदीप बाल, यो कली भस्म गर्नलाई, विश्वको कली 99 कली थियो, 1% देउता थियो 5 वर्ष अगाडि मलाई ज्ञान दिँदा। अहिले 100% ठ्याक्कै शिवरात्रिको दिनदेखि देउताले जित्नु भएको छ। ठ्याक्कै यति बेला धेरैजना बच्चाहरू बिरामी छन्, किनभने शरीरमा बसेका ती कलीलाई गाह्रो भयो। अब देउताले त बचाउने हो नि त। म पनि बाँचेँ, शिवजीले लिएर देवीको रूप दिएर छुरा पोते त्यस्तो भन्नुभएको छ। अनि पछि सबैजना यहाँ आउनेहरू पनि अधिकांश राम्रो भएको छ। तर कस्तो हुन्छ नि, जहाँ हामीलाई त हावाहुरीले छुन्छ नि त, समय देउतालाई हावाहुरीले छुनियो। अनि त्यस्ता मानवका असत्य आचरण भएका, बाहिर हिसिक्का हाँस्ने, भित्र त्यस्ता पापी आत्माहरूले पनि पानी दिएको खाए पनि लाग्छ, छोएर दिए पनि लाग्छ। ती आत्माहरूबाट पनि भस्म हुनलाई कहिलेकाहीँ हस्पिटल जिउको नसा दुखे, हड्डी दुखे, वरिपरि यसो दुख्यो भने वरिपरि कुल उत्रेका कोही बुवाहरू बुढो पाको कोही हुनुहुन्छ नि, त्यहाँ पुग्न जानुहोस् है। आजकल त चन्दन लाउने अब यस्ता यस्ता धेरै हुनुहुन्छ, भरोसा नगर्नुहोस्, मलाई पनि नगर्नुहोस् होइन। म त 15 वर्ष कामेर बल्ल 5 वर्ष काम गरे हो, तर यहाँ आउनेलाई चाहिँ राम्रै हुन्छ। अर्को तेल लिन जानुभयो, जय होस्। अब यति बेला आज हाम्रोमा 4 दिन भयो राजा पितृले यो होम र दीप खानुभएको है त। ल धरती आमाकी छोरी एउटा उद्योगपति हुनुहुन्छ, जय होस्, तपाईँको उद्योग बजार व्यवस्थापन होस्। अब कर्म गरेर खानुभएको छ होइन, अझै ठुलो ठुलो कर्म गरी खानुहोस्, अझै बेरोजगारीलाई रोजगार दिनुहोस्, गौरीको जय होस्। यति ल्याइदिनु भएको छ, मेरा यजमानहरूले चढाएका भेटीबाट हामीले ल्याएर गरेका छौँ, जसले आएर चढाउनु भएको छ तपाईँहरूको पनि जयकार होस्। घरमा कली भस्म होस्, सत्यको जित होस्। अझै 5 वर्ष भन्छन्, अब 15 वर्ष त भोगियो, 5 वर्ष त भोग्नै पर्यो होइन। अब के गरौँ त नि, निचोरिएर शक्ति अब शरीर निचोरिए नि सहन त पर्यो। महागौरी शान्ति हो कलीसँग लड्दा लड्दा है त। यो विश्वमै छ कि, त्यही भएर त मन बिग्रिने, नराम्रो हुने, कोही झुन्डेर मर्ने, कसैले विष खाने, घरमा कलह हुने, अनि कुलत कुसङ्गत सबै कलीले गरेको। सत्यले त गर्दै गर्दैन हो। जगतमा त प्रसन्न शान्ति हो।